भुवा भन्नाले सुकेका दाउरा, घसेटा, घाँस तथा पात पतिङ्गरहरूको थुप्रो भन्ने बुझिन्छ। यस पर्वमा सुकेका दाउरा, घाँस आदिको ठूलो थुप्रो बनाइन्छ भने यस थुप्रोको बीचमा सल्लाहको बुटो खडा गरिन्छ। यस पर्वको पृष्ठभूमि द्वापर युगमा पाण्डवहरूले ढाल, तरबार आदि हतियार चलाउने सिप रहेको बुझिन्छ। तत्कालीन क्षेत्रीयहरूले युद्ध गर्न आफू युद्धकाल र हतियार चलाउनमा दक्ष बन्न खोजेका हुन्थे। आत्मरक्षाको लागि पनि शास्त्र विद्यामा निपुण बन्ने गर्दथे। द्वापरको मानव समाजमा ब्राह्मण र क्षेत्रीले युद्धकाल तथा शास्त्र विद्यातिर निकै झुकाव राख्दथे। खास गरी क्षेत्रीका छोराहरू सानैदेखि हतियारलाई आफ्नो खेलौना मान्दै एकातिर खेलको आनन्द लिन्थे भने अर्कोतिर हतियार चलाउने सिप पनि सिक्दथे। यसै अवस्थालाई सन्यासीका अखडाहरूमा पनि अपनाइन्थ्यो। कालान्तरमा सन्यासीका अखडामा समेत शास्त्र विद्याका साथै दृश्य रूपले शास्त्र विद्या पनि सिकाइन्थ्यो, किनकि भुवाको विशेषता गाथाको रूपमा गाउँदा दशनामी सन्यासी हरिद्वारबाट पथ यात्रा गर्दै बास बस्ने ठाउँमा बास बस्दै भुवा पनि गाउँथे भन्ने प्रसंग आउँछ। त्यस प्रसंगलाई सुदूरपश्चिम निवासी दमाई जातिले समेत भाडा अर्थात् गीतका रूपमा गाउने गर्दथे। त्यस भाडामा वर्णन गरिएका अनुसार ती दशनामी सन्यासी सेती अञ्चलको दिपायल पुगे, त्यहाँ भुवा गाएको भन्ने वर्णन पनि रहेको छ। हिरण्य काश्यपी बहिनीको नाम होलिका थियो। यो पौराणिक दृष्टान्त हो। नास्तिक हिरण्य काश्यपले आफ्नो छोरालाई आफै जस्तो बनाउने क्रममा प्रहलाद आस्तिक भएको आफ्ना बुवा जस्तो बनेनन्, तर भक्त प्रहलादलाई आगोले जलाएर मार्ने विचार गर्दा होलिकासँग सहयोग मागे। ब्रह्माजीको वरदानले होलिकाले आगोले जलाउन नसक्ने शौल अर्थात् चादर पाएकी थिइन्। त्यसै चादरलाई ओढेर बालक भक्त प्रहलादलाई काखमा राखेर भुवामा बसी अरूले आगो लगाएर ईश्वरको प्रेरणा पाए। हावा जोरसँग चल्यो र शौल उड्यो। होलिका जली प्रहलादलाई आगोले कुनै प्रभाव पारेन। भुवा पर्व मनाउँदा पनि दाउराको चाङ बनाइन्छ र चाङको बीचमा सल्लाहको बुटो खडा गरिन्छ। भुवा अर्थात् दाउराको चाङलाई आगो लगाइसकेपछि बाल्दै गरेको भुवाबाट सल्लाहको बुटो झिकेर बाहिर सकुशल ल्याइन्छ। त्यसको अर्थ हो दाउराको चाङ होलिकाको रूप हो जो जलेर भस्म हुन्छ भने सल्लाहको बुटो प्रहलादको रूप हो जसलाई बचाइन्छ। अब कुनैले होलिका दह तथा फागु पूर्णिमाको दिन हुन्छ भने रैका भुवा मंसिर औंसी र मूल भुवा पुसे औंसीमा मनाएर फागु पूर्णिमा भन्दा पहिले नै होलिका मानेर किन जलाइयो भन्ने प्रश्न पनि गर्न सक्लान्। तर भगवानका भक्तलाई दुःख दिने व्यक्ति लामो समयसम्म नबाँचोस्, त्यस्तालाई विचारले एवं त्यसको प्रतीक पुत्ला रूपले छिट्टै मार्नुपर्छ भन्ने आधारमा मंसिर औंसी र पुसे औंसीमा नै भुवा जलाउने परम्परा रहेको छ। भुवा गाथामा अर्थात् गीतमा प्रचलित पाण्डव आदि वीरहरूको वर्णन गरिन्थ्यो। त्यो सुनेर तत्कालीन नेपालका बाइसे चौबिसे राजा, गाउँका मुखिया, लडाकु वीरहरू र गाउँका म ठुलो हुँ भन्ने विचार भएका ठालुहरूले साधारण मानवलाई करकाप र बाध्य गर्दै भुवा गाथासँग हाम्रा वीरता र विशेषता जोड्नु पर्दछ भनेको हुन सक्छ। यसै आधारमा भुवा गाथाका बीच बीचमा नेपालका माथि लेखिएका व्यक्तित्वको पनि वर्णन आउँछ। यस आधारमा नेपालका राजा रजौटासँग पनि भुवा गाथाको सम्बन्ध गाँसिएको देखिन्छ। हरिद्वारबाट आएका दशनामी सन्यासीले सेती अञ्चलको दिपायल क्षेत्रमा भुवा गाथा अभिनय सहित देखाइएकोले यसको प्रभाव सेती अञ्चलका जिल्लाहरूमा पर्न गयो। वर्तमान प्रजातान्त्रिक उदारवादी संविधान भएको अवस्थामा यस पर्वलाई प्राचीन इतिहास र मान्यता झल्काउने उद्देश्यले मानव समाजलाई मनोरञ्जन र युद्धकालको सार संक्षेप ज्ञान दिने उद्देश्य लिँदै संस्कृति र क्षेत्रीय पर्वको रूपमा मनाउने गरिन्छ। यस पर्वलाई एक सालमा दुईचोटि मनाइन्छ। पहिलोचोटि रैका भुवाको नामले मंसिरको औंसीमा भुवा जलाइन्छ र मंसिर शुक्ल द्वितीय तिथिमा अनेक मिष्टान्न पकाएर चाडपर्व मनाइन्छ। दोस्रो चोटि भुवाको नामले पुसे औंसीमा भुवा जलाइन्छ र पौष शुक्ल द्वितीय तिथिमा मिष्टान्न पकाएर खान्छन् अनि द्वितीयदेखि पूर्णिमासम्म मंसिर पौषमा पनि बायाँ हातमा ढाल र दायाँ हातमा तरबार लिएर युद्ध क्रीडाको अभिनयका साथ भुवा गाथा गाउँदै खेलाइन्छ। वर्तमानको देउसी भैलो र होली खेले झैं गाउँ गाउँमा गएर भुवा खेली।